सब लेसिएको त्यहाँ परसम्म सब काट्नलाई रेडी बनाएर राखेको बोकाहरू हो। आयो भर न। कति लोयल लोयल केटाकेटीहरू देखेँ कि मैले आज यहाँ बाटोमा यत्रो माथिबाट यहाँ आइपुग्दा होइन, क्या गाडी देख्दाखेरि नै रमाउने टाइपको, पाइ भन्नु न भन्ने टाइपको होइन क्या। अनि सनसेट दामी देखिरहेको छ त्यहाँबाट, हेर्नु बब्बाल sunset. Hi hello everyone, नमस्ते and welcome back with new episode. It's me Mausam Karki with YouTube channel Miyon Vlogs. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। चिसो यति धेरै बढाएर रहेछ पाहाडमा है, आमामामा लास्ट धेरै चिसो छ। हेर्नु न यहाँ यतातिर यस्तो तुसारो परिरहेको क्या गाउँघरतिर है, पुरै सेतै। झन् बिहान उठ्दाखेरि त कति धेरै परिरहेको थियो यतातिर, अहिले नि यतिको त परिरहेको, अहिले नि स्टिल बाँकी नै छ क्या। अब यो घाम नआउन्जेलसम्म यस्तै हो होइन, घाम आएपछि चाहिँ हल्का भएर आउँछ। अनि आज चाहिँ म हिजो यता पाहाड आएर अहिले चाहिँ टक्क तल आँखीभुइँ भन्ने ठाउँमा हाम्रो धर्मदेवी नगरपालिका वार्ड नम्बर 1 पर्छ। अनि म चाहिँ धर्मदेवी नगरपालिका वार्ड नम्बर 5 तल 5-6 कति पर्छ मैले एक्ज्याक्टली थाहा चाहिँ छैन, बिहिबारेतिर जाँदैछु। अनि आज हाम्रो कार्की दाजुभाइहरूको देवाली छ नि त होइन, एउटा जुन कल्चर पनि भनौँ न, यो कल्चर पनि हो, रीतिरिवाज अब भनौँ न छ। अनि त्यसले गर्दाखेरि निस्किरहेको छु निस्केको घरबाट यो सबै सामान कुम्लो कुटुलो बोकेर। अनि त्यही हो, अब एकदम चिसो छ बाटोमा, के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै जान्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने ट्याक्क सब्सक्राइब गरिदिनु होला। बाँकी कुरा भन्दै जान्छु म। स्टेडियम आजको भ्लग अन्तिमसम्म हेरिदिनु होला है त। सो यस, म चाहिँ अहिले ठ्याक्कै मुडे बजार आइपुगेँ है। मुडे चाहिँ यता पछाडि हो बजार चाहिँ। अनि यहाँ फ्युल हाल्नु पऱ्यो भनेर फ्युल हाल्नलाई लागिरहेको छु। अनि कसरी छ दाइ अहिले? 425, 425। लास्ट चिसो छ भने अब हल्का घाम चाहिँ लागिरहेछ, घाम लागे पनि चिसो एकदम धेरै चिसो बढिरह। बाटोतिर यस्तो धेरै तुसारो परिरहेको रहेछ, आम्मा बाइक पनि सबै हिलो हिलो भइरहेछ। यहाँबाट पनि सबै अफरोडै अफरोड जाने हो। अब यसलाई चाहिँ वास चाहिँ म भरे भोलितिर घर फर्केर एकैचोटि गर्छु, किनभने अहिले गऱ्यो भने उस्तै भइहाल्छ। अनि त्यसले गर्दाखेरि अनि त्यही हो, अब म चियासिया पनि खाँदिनँ, अब अगाडि एकछिन जान्छु अनि लागिदिन्छु। सो अब चाहिँ म यहाँबाट पनि अगाडि लागिसकेँ। अब यो माथिबाट म खासै हिँडेको छैन, फर्स्ट टाइम हो। मुडेको हटिया, आम्मामा जाडोको कपडाहरू टन्नै आएको रहेछ, कपडाकै मात्रै रहेछ सबै कपडा, जुत्ता चप्पल, हटिया लाग्दो रहेछ भन्ने कुरा देखियो। अब लाग्दैछु अगाडि। आम्मामा चिसो त लास्टै रहेछ क्या गाइजहरू है। आम्मामा हात यस्तो चिसो भइरह, यत्रो ग्लोभ्स लाउँदा पनि जिउ पनि पुरै चिसो भइरह है। अनि हाम्रो धर्मदेवी नगरपालिकाको नगरपालिका कार्यालय चाहिँ यहाँ छ, कार्यालय भवन बजार त्यहाँ छ, कार्यालय यहाँ छ, आनन्दको ठाउँमा छ त्यस कार्यालय पनि। अनि अब कति टाइम लाग्छ हेरौँ, 9 बजिसक्यो यहीँ, अब कति टाइममा पुग्छु म। सबै उता पनि अफरोडै अफरोड छ बाटो त। यो चाहिँ सबै शेर्पा बस्ती हो, यहाँ चाहिँ शेर्पा गाउँहरू छ नि, त्यही भएर यहाँ परतिरसम्म चाहिँ पिच छ, त्यहाँदेखि उता सब अफरोड छ गाइस। के गर्नु गाह्रो छ, बाइकको अफरोडमा कुदाउँदा कुदाउँदा बाइकको पनि बिजोग भइरह, हालत खराब। यता त पिच भइसकेको रहेछ त, यहाँ कहाँसम्म हो हुनु चाहिँ दामी बनाएको रहेछ बाटो। म धेरै वर्ष भइसक्यो यता नहिँडेको। पहिला त हामी यहाँबाट गेम खेल्न तल मुलगाउँ भन्ने ठाउँमा जान्थ्यौँ, अहिले धेरै वर्ष भयो यता गएको पनि छैन। मकाली हिमाल सेक्री देखिरहेछ पर पर।
जे होस् यतिको डेभलप भइसकेको रहेछ, यता चाहिँ तलसम्म पिच भएको रहेछ, पहिला त माथिसम्म मात्रै थियो कि। यतिको पिच भयो भने चाहिँ कुद्न नि मजा हुन्छ। यहीँसम्म रहेछ। अब यहाँदेखि उँधो यस्तो अफरोड छ, उफ्रिँदै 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 जानुपर्ने हुन्छ बिस्तारै, टाइम लाग्छ एकछिन है, के गर्नु यस्तै छ। अब त्यही हो, नयाँ ठाउँ गइँदैछ। अब तल तल कस्तो के कस्तो छ म तपाईँहरूलाई देखाइहाल्छु। भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु है त। उँधो झर्दै गर्दा अहिले तल औल भन्दा अलिक के भन्छ हाम्रोतिर भन्दा औल ठाउँमा आइपुग्यो अहिले होइन। अनि दामी ठाउँ रहेछ क्या यहाँनिर चाहिँ, त्यो बसेको ठाउँ अनि बाक्लो घरहरू। हामीले बिहिबारे यहीँबाट, यही बाटो होइन, बिहिबारे यही बाटो जान्छ है। ठाउँहरू पनि सानो सानो घर तर चिटिक्क परेको छ। यसो आयो भर न। कति लोयल लोयल केटाकेटीहरू देखेँ क्या मैले आज यहाँ बाटोमा यत्रो माथिबाट यहाँ आइपुग्दा होइन, क्या गाडी देख्दाखेरि नै रमाउने टाइपको, पाइ भन्नु न भन्ने टाइपको होइन, क्या खुसी लाग्छ क्या यस्तो केटाकेटीहरू देख्दाखेरि चाहिँ। मैले चक्लेट लिएर आउनुपर्छ, मैले चक्लेट ल्याइनँ, अब फर्किँदाखेरि भरे लिएर आउँछु, अनि बाटोमा यदि भेटिहाल्यो भने दिन्छु, नभए आफै खान्छु भन्ने मेरो कुरा हो। अनि यहाँ तल चाहिँ के ठाउँ हो यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। आइपुग्यो तल आइपुग्यो, यो ठाउँ आइपुग्यो ठ्याक्कै। यहाँ एउटा यो पिपल हो कि बर पिपल हो यो सायद। यो ठाउँ आइपुग्दा मलाई ठ्याक्कै एउटा कुरा याद आयो क्या, म सानोमा आमाहरूसँग होइन, मेरो हजुरआमासँग सिन्की गुन्द्रुक बेच्नलाई आएको थिएँ क्या एकचोटि, लाइफमा एकचोटि आएको थिएँ म यहाँ बिहिबारे बजारमा। बिहिबार खतरा हटिया लाग्छ, अनि त्यहाँनिर आएको थिएँ। ठ्याक्कै अहिले याद आयो क्या मलाई, यहाँ आएर हामीले रेस्ट गरेको थियौँ होइन बेलुका फर्किँदाखेरि तलबाट हिँडेर। अनि यहाँ बिहिबारे भन्ने ठाउँमा चाहिँ यस्तो त्यो के भन्छ सक्खरहरू, यो के भन्छ उखुबाट पेलेर बनाएको सक्खरहरू एकदम धेरै पाउँछ क्या, अनि हाम्रोतिर पाउँदैन। अनि त्यही साट्नको लागि भनेर हामी उहाँबाट सिन्की गुन्द्रुक, अब हाम्रोतिर सिन्की गुन्द्रुक एकदम पाइन्छ नि त, अनि त्यसले गर्दा सिन्की गुन्द्रुक लिएर आएको थियौँ। अनि मलाई ठ्याक्कै अहिले याद आयो क्या त्यो पिपल देखेर, त्यहाँ रेस्ट गरेको थियौँ हामीले। मैले अघिसम्म त बिर्सेको थिएँ, हामी उहाँबाट हाम्रो कहाँ कति टाढा हो क्या घर, त्यहाँबाट हिँड्दै आउँथ्यौँ क्या, यहाँनिर हिँड्दै आएको थिएँ क्या म, रहरले आएको हो होइन, मलाई जाउँ भनेर चाहिँ आउनु भएको होइन। म लास्ट डर लाग्थ्यो नि त अब मेला बजार सानोतिर, सानो बच्चा हुँदाखेरि त मेला हटिया भन्दा क्या छुट्टै रमाइलो छुट्टै खुसी लाग्छ नि त। अनि त्यसले गर्दा आएको थिएँ। अनि त्यही भएर तपाईँहरूलाई पनि ठ्याक्क मलाई उयो गरिहालेँ, अनि तपाईँहरूलाई पनि देखाइदिउँ न त भन्ने कुराले हो। अब तल देखिँदैछ बिहिबारे बजार चाहिँ। अनि बिहिबारे बजारबाट पनि कता जानुपर्ने हो मलाई एक्ज्याक्टली लोकेसन थाहा नै छैन। अब तल गएर फोन गर्छु अनि कता भन्नुहुन्छ त्यतै जान्छु। अब सुरुमा चाहिँ बिहिबारे बजार पुगौँ, हेरौँ न धुलो आमामामा, यहाँनिर एउटा गाडी आयो भने कसम खप्पै पुरिदिन्छ क्या धुलोले, त्यस्तो धुलो छ भने है। अनि त्यही हो, अब बिस्तारै बिस्तारै अगाडि जाउँ, के कस्तो हुन्छ। अब बाटो यस्तै छ है, बिस्तारै जानुपर्ने हुन्छ। स्पिड गयो भने लडेर मरिन्छ भन्ने पिर, सोलिङै सोलिङ छ, फेरि सोलिङमा पाहाड पुर्छ झर्छ भन्ने पिर, तनाव तनाव पहाडतिर तनावै तनाव। गाइज अहिले आइपुग्यौँ म बिहिबारे बजार है। अनि यहाँबाट अब कता जानुपर्ने हो, के गर्नुपर्ने हो, I don't know. अब म कल गर्छु एकचोटि, अनि उहाँहरूले लोकेसन कता भन्नुहुन्छ अनि त्यतै जान्छु म। सायद यता यहाँदेखि यता गयो भने चाहिँ मुलगाउँ पुगिन्छ। अनि अब कहाँ कता जानुपर्ने हो त्यो चाहिँ मलाई पनि थाहा छैन एक्ज्याक्टली। अब म उता अगाडि गएर बुझ्छु अनि फोन गर्छु, बुझ्छु भन्दा नि फोन गर्छु, अनि त्यहाँबाट थाहा हुन्छ एक्ज्याक्ट लोकेसन। मैले चाहिँ बाटो पत्ता लगाइसकेँ होइन। अनि ट्याक्कै तल म उयसमा गएको थिएँ, के भन्छ बिहिबारेमा, अनि त्यहाँबाट माथि नै रहेछ बाटो, छुटिसकेको रहेछ अगाडि नै। म यहाँ माथितिरबाट उता जानुपर्ने रहेछ, मलाई थाहा भएन। अनि त्यही भएर आन्टी, यो देवाली गर्ने बाटो कहाँबाट छुट्टिने हो उता? यहाँ माथिबाट उता जाने कहाँबाट बाटो छ भन्नु त, कहाँ माथिबाट हो? यहाँ माथि कहाँबाट उता जाने बाटो छ भन्नु त कहाँनिरबाट हो?
यहाँबाट जुन बाटो उता जाने आउँछ त्यो बाटो जाँदा पुगिन्छ।
उतै।
हस्, धन्यवाद हजुरलाई। अनि मैले चाहिँ बाटो अघि नै अगाडि नै छोडिसकेको रहेछु, मलाई थाहै भएन होइन। अनि फर्केर फेरि त्यतै जाँदैछु। यहीँबाट उता रहेछ बाटो चाहिँ, मलाई बल्ल थाहा भयो। आन्टी, यो देवाली गर्ने ठाउँ यतै अगाडि हो?
यतै अगाडि हो।
कति अगाडि हो?
अलिकति पर जानु, त्यहाँ बाइकहरू राखेको छ कि, त्यही राखेर अनि यसो उँभो जानु, घरतिर निक्लेर उताबाट यसो उँभो।
हजुर, हजुरलाई धन्यवाद। सो मैले चाहिँ राइट वे पक्रिसकेँ अब होइन, सही बाटो पक्रिसकेँ। अब जाँदैछु अगाडि चट्ट पारेर। यही रहेछ बाटो। अनि बाइकहरू यतै कता राखेको छ अरे, अनि त्यहाँसम्म बाइक चाहिँ म पनि लगेर राख्छु। सो यस म चाहिँ यहाँ अघि नै आइसकेँ है, ठ्याक्कै म स्पोर्टमै छु अहिले। यो चाहिँ स्पोर्टै भइहाल्यो, यो देवाली गर्ने स्पोर्ट। अनि यहाँनिर एकदम अहिले चाहिँ मान्छेको भिडभाड पनि धेरै भइसक्यो। अनि मैले यहाँ आफन्तहरू चिन्जान, म चाहिँ लाइफमा फर्स्ट टाइम यहाँनिर आएको, जिन्दगीमा चिन्दै नचिनेको मान्छेहरू पनि चिनिरहेको छु मैले यहाँ आएर। आफन्तहरू सबै आफन्तै आफन्त हुन्छ, त्यसभित्र पनि अब आफ्नो आफ्नो ब्लडहरू जस्तो भनौँ न, आफ्नै घरभित्रको मान्छेहरू चिनिरहेको छु। अनि यहाँनिर अब चाहिँ बोकाहरू काट्नको लागि रेडी गरिराख्नु भएको छ। अनि मान्छेहरू यता माथिबाट रमित हेर्न, अब यता माथिबाट छोरीचेलीहरूलाई हेर्न हुँदैन भन्ने एउटा मान्यता रहेछ। अनि त्यसले गर्दा त्यहाँ माथिबाट यता हटाइराख्नु भएको छ। यो के भन्छ, सुरुमा भेडा काटेको चाहिँ हेर्न आउँदैन होला मलाई जहाँसम्म लाग्छ।
माथिबाट गर्नु होला।
हुन्छ हुन्छ, यो सुरुमा के भन्छ हेर्नु हुँदैन होला भन्ने एउटा मान्यता भएर पनि होला मलाई जहाँसम्म लाग्छ यो भेडा काटेको चाहिँ। अरू त त्यस्तै नै हो। म यहाँबाट भन्दा पनि त्यहाँ माथिबाट गएर सबै कुराहरू देखाइदिन्छु, तपाईँहरूले भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। भेडा काट्ने तयारी भइरहेछ त्यहाँ त, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ खास एक्ज्याक्ट चाहिँ यो के भन्छ मेन मुख्य के भन्छ एउटा सुरुवात गर्नुपर्छ, त्यसको सुरुवात चाहिँ भेडाबाट भइरहेछ यहाँ। अनि यता मान्छे सबैजना हेरिराख्नु भएको छ रमी यहाँ माथि बसेर। त्यो सङ्ख्या एकदम ठुलो रहेछ, देखियो यहाँ आएर यति सङ्ख्या भए पनि। अनि यो काटेको चाहिँ त्यहाँबाट काटेर यस्तो घुमायो, एक राउन्ड घुमाउँछन्। त्यो चाहिँ के भन्छ एउटा प्रचलन पनि हो भनौँ न, एउटा मान्यता पनि हो, सबैले मान्ने। तर हुन्छ यत्रो धेरै बोकाहरूको हत्या गर्न त नहुने हो, अब एउटा आफ्नो चलन चालचलन। ल काटिसकेर त्यहाँ त्यसरी घुमाउँछन् है धामीहरूले। त्यो सब बोकाहरू चाहिँ पेन्डिङमा बाँकी छ है। त्यहाँदेखि यो सब रेसिएको त्यहाँ परसम्म सब काट्नलाई रेडी बनाएर राखेको बोकाहरू हो। अब यिनीहरू सब टर्न वाइज काटिन्छन्। ऊ त्यहाँ सुरु भइसक्यो काट्नको लागि होइन। एउटा चाहिँ देखाइदिन्छु म, त्योभन्दा बढी देखाउँदिनँ किनभने सबै कुराहरू देखाउनलाई अलिक सम्भव पनि हुँदैन, चार्जले पनि भ्याउँदैन होइन। ल हेर्नु है त, यस्तो फास्ट हानिदिन्छ होइन त्यसलाई। अनि त्यहाँ तल बाजागाजा पनि छ। लगभग आधी सरो चाहिँ खसी काटिसकेको छन् यहाँ है। म चाहिँ एकछिन बाहिर गएको थिएँ, अनि यहाँ मान्छेको भिड हेरौँ न, आमामा लास्ट मान्छेहरू आउँदो रहेछ, टन्नै हुँदो रहेछ। जे होस् बोकाहरू नै टन्नै हुँदो रहेछ। जे होस् देखियो आज आएर। अरूको चाहिँ धेरै देखिरहेको थियो, तर आफ्नै अब के भन्छ मुडुला कार्कीको, अब हामी मुडुला कार्कीको नि त आफ्नो चाहिँ आज फर्स्ट टाइम देखेको होइन। जे होस् टन्न मान्छे हुँदो रहेछ, आएर खुसी लाग्यो, भेटघाट धेरैजनासँग भयो।
It's 4:10 PM है, अहिले चाहिँ 4:10 भइसक्यो। अनि म चाहिँ ठ्याक्कै अहिले छु ठ्याक्कै त्यो अघिको जुन त्यो के भन्छ दिवाली भएदेखि मासतिर डाँडामा, अनि डाँडा छ यहाँ। अनि यहाँ तल बिहिबारे बजार चाहिँ यहाँ तल छ। अनि उतै जाने एकजना साथी भेटेको भएर मैले यहाँ साथी कुरेर बसिरहेको छु। अब उहाँ चाहिँ आउनुभएको छैन, परतिर आफन्तकोमा जानुभएको छ। अनि यहाँ डाँडामा कुरेर बसिरहेको छु म। बाइकको हालत छ, बाटो पुरै अफ रोड है, कुरै नगरौँ। अनि सनसेट दामी देखिरहेको छ त्यहाँबाट, हेर्नु बब्बाल सनसेट। अनि आँखी यता मुनि हो। सो अनि त्यही हो, खान्ते पिन्ते गरियो, खाइयो, आइयो, चिनजान गरियो, रमाइलो भयो। अब नेक्स्ट टाइमको लागि हल्का सहज पनि भयो। अनि हेरौँ अब यो अब नेक्स्ट इयर के हुन्छ, अब हुन्छ हुँदैन होइन। अनि अब यहाँबाट घर फर्किनु पर्ने हुन्छ, रात पनि परिसक्यो। अब छिटै घर जाउँ भन्ने कुरा थियो, अब बस्दा बस्दै खाना अब यताउता प्रसाद सर्साद खाएर हिँड्दा ओर्दा ढिलै भइहाल्यो। त्यही हो, अब बाँकी कुराहरू म तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छु। भन्दा पनि अब योभन्दा अगाडि के कस्तो हुन्छ त्यो देखाउँदै जान्छु। यदि अब भएन भने म यो भ्लग, मेरो भ्लग यति नै हुन्छ। सो त्यही नै हो, बाँकी कुराहरू यदि आयो भने हेर्नु होला, आएन भने यतिमै the and भएछ भन्ने सम्झिनु होला। तर अरू जे जस्तो भए पनि सब्सक्राइब चाहिँ ट्याक्क गर्न नबिर्सिनु होला है त।